तुमुन। सृष्टिको उत्पत्ति भएको सुरु समयमा यो धरती पानी नै पानी भरिएको जलाम्य सिंगो महासागर थियो। आफ्नो सृष्टिलाई सुन्दर बनाउन यहाँ थुप्रै जीव जीवात्माहरूको कल्पना सृष्टिकर्ता अथवा माङले गरे। त्यसको लागि सृष्टिमा जल मात्र होइन, जमिनको पनि आवश्यकता सृष्टिकर्ताले महसुस गरे। त्यसको लागि सृष्टिकर्ताले सबैभन्दा पहिले तीनवटा पीपलको पातको उत्पत्ति गरे। सृष्टिकर्ताले एउटा पातले जलाम्य धरती छोपे, एउटा पात शिरमाथि पारेर आकाश बनाए, एउटा पात घोप्टो पारेर धरतीमा राखे। त्यही घोप्टिएको पातमाथि बोबोयम्मा अथवा धमिराले पातले छोपिएर बिस्तारै जमिन बन्दै गएको भागबाट माटो ओसार्दै थुपार्न थाल्यो। माटो थुप्रिँदै गएपछि धरतीमा माटो र पानी अथवा जल र थल बराबर हुन गयो। माटो र पानी भएपछि विभिन्न जीवहरू बाँच्ने भए र मान्छेको उत्पत्ति सृष्टिकर्ताले गराउने भए र नेवाहाङ निवानामा र हितुहाङ निनामाको सृष्टि गरी उनीहरूबाट मानव सृष्टि गरे। नेवाहाङ निनामा र हितुहाङ निनामाको सृष्टि गरी उनीहरूबाट मानव सृष्टि गरे। उनीहरूको कोखबाट सुम्निमा अर्थात् चेली र पारुहाङ माइतीको जन्म भयो। सृष्टिले निरन्तरता पाउन स्त्री र पुरुषको समागम हुनुपर्ने थियो। यसले सुम्निमाले पारुहाङसँग बिहे गर्न खोजिन्। पारुहाङलाई आफ्नो चेलीसँग विवाह गर्नु अप्ठ्यारो मात्र होइन, अपराध जस्तो लाग्यो। सुम्निमाले आफूसँग बिहे गर्न लागेको र आफू चेलीसँग बिहे गर्न मन्जुर नरहेकोले पारुहाङ सुम्निमाले नदेख्ने अथवा नभेट्ने ठाउँ साल्पा पोखरीतिर गए र अलप भए। श्रोतावृन्द, साल्पा पोखरी अहिले भोजपुर जिल्लाको दोभाने गाविस सिलिचुङ हिमालको फेदमा पर्दछ। सुम्निमाले जसरी पनि पारुहाङलाई पाउनु थियो, त्यसका लागि अब सुम्निमाले पारुहाङलाई खोज्नु पर्ने भयो र सबैभन्दा पहिले टाङटुप्मी अथवा चाँदे चराको उत्पत्ति गराइन् र पारुहाङलाई खोज्न पठाइन्। टाङटुमीले संसार चहार्यो, तर अन्तमा उसले पारुहाङ साल्पा पोखरीमा लुकेर रहेको ठहर गर्यो। टाङटुमीले सिली नाच्दै यारी अथवा अदुवालाई झर्की काटेर जोखाना हेर्ने प्रचलन जो चाहिँ किराँतीहरूमा रहेको छ उहिलेदेखि नै यारी गर्दै साल्पा पोखरीलाई फन्को लगायो, तर पारुहाङ निस्किएनन्। टाङटुमीले त्यति बेला यारी गर्दा एक पाटो आफ्नो टाउको छिनायो। टाङटुमीले पारुहाङलाई पत्ता त लगायो, तर सुम्निमा समक्ष ल्याउन भने सकेन। यो कुरा टाङटुमीले सुम्निमालाई सुनायो। त्यसपछि झेतुवा अथवा धोबी चराको उत्पत्ति सुम्निमाले गराइन् र पारुहाङलाई खोज्न पठाइन्। सिरी नाच्दै यारी गर्दै र सुरनुवा अथवा चिन्डो बोकेर मुन्दुम गाउँदै झेतुवा अथवा धोबी चरा पारुहाङको खोजीमा लाग्यो। पारुहाङको खोजीमा झेतुवा संसार डुल्यो, तर उसले पनि साल्पा पोखरीभित्रै पारुहाङ रहेको पत्ता त लगायो, तर त्यहाँभित्रबाट निकाल्न सकेन र ऊ फर्कियो। सुम्निमाले अब पारुहाङको खोजीका लागि तुइरा अथवा सुई सुई कराउने एक प्रकारको चराको उत्पत्ति गराइन्। तुइराले पनि चारै दिशा घुम्यो र साल्पा पोखरीमा पारुहाङलाई पत्ता लगायो, तर उसले पनि पारुहाङलाई ल्याउन सकेन। त्यस पछाडि माकुवा, कल्चुडो चरा, चेन्चेवा, पदुवा चरी र तायामा खियामालाई सुम्निमाले क्रमशः उत्पत्ति गराइन् र पारुहाङलाई खोजेर ल्याउन पालै पालो पठाइन्। उनीहरूले पालै पालो सिरी गाउँदै नाच्दै र यारी गर्दै पारुहाङको खोजी गरे र त्यसभन्दा अघि खोज्न गएकाहरू झैं साल्पा पोखरीमा पारुहाङ लुकेको ठाउँ ठहर गर्दै फर्किए। उनीहरूले सुम्निमालाई बिन्ती गरे, हामीले पारुहाङ साल्पा पोखरीमा लुकेको थाहा पायौं, तर ल्याउन सकेनौं। कसैले पनि पारुहाङलाई ल्याउन नसकेपछि सुम्निमाले अब कसले पारुहाङलाई ल्याउन सक्छ त भनेर सोच विचार गरिन्। त्यसपछि उनले पानीभित्र पस्न सक्ने बाजी कुवाङ अथवा गंगटाको उत्पत्ति गराइन् र चराहरूलाई अराइन्। अब बाजी कुवाङसँग साल्पा पोखरी जाऊ, सिली गाऊ, नाच र चिन्डो सहित यारी गर। त्यसपछि पनि पारुहाङ पोखरीदेखि ननिस्किए। बाजी कुवाङ आफैले पोखरीभित्र पसेर पारुहाङलाई निकाल्छ। त्यसपछि चराहरू र बाजी कुवाङ भएर साल्पा वरिपरि सिली नाच्दै गाउँदै चिन्डो सहित यारी गरे, तर पारुहाङ निस्किएनन्। बाजी कुवाङले पनि पारुहाङ साल्पा पोखरीभित्रै छन् भन्ने ठहर गरेपछि बाजी कुवाङ आफै पोखरीमा पसेर पारुहाङको जिउमा कुतकुती लगायो। बाजी कुवाङ अथवा गंगटाको कुतकुतीले पारुहाङ बिउजिए र पोखरीबाट बाहिर निस्के। आफू कसैले नदेख्ने गरी गुप्तवास बसेको बताउँदै पारुहाङले आफूलाई बिउझाउनुको कारण चरा र बाजी कुवाङलाई सोधे। बाजी कुवाङको समूहले एकै स्वरमा भन्यो, सुम्निमाले हजुरको अत्यन्तै चाहना गर्नु भएकोले हजुरलाई लिन आएका हौं। सुम्निमाले आफूलाई बिहे गर्न चाहेको कुरा पारुहाङले थाहा पाइहाले। चेली र माइती प्रत्यक्ष बिहे गर्न नहुने ठानी पारुहाङले आफ्नो वीर्य कर्कलाको पातमा पोको पारेर सुम्निमालाई बाजी कुवाङको हातबाट पठाइदिए र सुम्निमालाई अहिले भेट्न नसक्ने सन्देश पठाए। यता आफूले पारुहाङलाई लिन पठाएको टोली पारुहाङ बिना आइपुगेको देखेर सुम्निमाले सोधिन्, पारुहाङलाई ल्याएनौ त?
उनीहरूले पारुहाङ अचेल आउन नसक्ने र सुम्निमाको नाममा ओखती पठाइदिएको जानकारी सुम्निमालाई दिए। पारुहाङले पठाएको बिरिय ओखती ठानेर सुम्निमाले खाइन्। खाएपछि सुम्निमाको पेटमा गर्भ रह्यो। यसरी माइती अथवा पारुहाङको गर्भ चेडे सुम्निमाको पेटमा बढ्दै गयो। त्यसबाट जेठा चाप्चा अथवा बाघ, मैला तुमुन अथवा भालु र कान्छा हाङ्सा अथवा मान्छेको जन्म भयो। आमा सुम्निमाको रेखदेखमा ती तीन भाइ चाप्चा, तुमुन र हाङ्सा बढ्दै गए र तिनै भाइ शिकार खेल्न सक्ने उमेरका भए। अब सुम्निमाले तिनै भाइ छोराहरूलाई शिकार खेल्न पठाउन थालिन्। चाप्चाले मृग, बदेल जस्ता ठूला शिकार ल्याउन थाल्यो। तुमुनले तरुल, तुलफुल, गिठा, भ्याकुर ल्याउन थाल्यो। हाङ्सा धनुष बाण चलाउने हुनाले खरायो, जराएको शिकार गरेर ल्याउन थाल्यो। सुम्निमाले तिनै भाइ छोराहरूको शिकारहरूलाई एउटै वादेन खोप अथवा अण्डाको बाहिरी खोलको भाँडोमा पकाइन् र छोरालाई नै बाँडेर दिइन्। एउटै भाँडोमा धेरै थरी शिकारको स्वाद बेग्ला बेग्लै भयो। यसरी तीन भाइ नै शिकार खेल्न जाने र शिकार ल्याउने अनि बाँडेर खाने गर्न थाले। शिकार खेल्न जाने बेला सुम्निमाले तीन भाइलाई नै भनेर एकै ठाउँमा खाजा पठाउँथिन्। शिकार खेल्दा थाकिन्छ, थाकेको बेला तीनजना एकै ठाउँ भेला हुनु र खाजा बाँडेर खानु, त्यस पछाडि फेरि शिकार खेल्नु। आमाले भने बमोजिम नै तीन भाइले शिकार गर्ने र खाजा बाँडेर खान थाले। तर केही दिनपछि चाप्चाले आफ्ना भाइहरूलाई पाप चिताउन थाल्यो र यताउति शिकार गरे जस्तो गरेर राखिएको सबैको खाजा आफैले मात्र खाएर सिद्ध्याउन थाल्यो। तुमुन र हाङ्सा खाजा खान आउँदा खाजा सिद्धिएको हुन्थ्यो। खाजा केले खाँदैछ? शिकार गर्ने आफूलाई भने खाजा छैन भन्दै हाङ्सा रिसले मुरमुरियो र खाजा राख्ने ठाउँमा आफू जस्तै देखिने केराको थम्बा बनाएर आफू रुखमा चढ्यो र जसले खाजा खान्छ उसलाई धनुष बाणले हानेर मार्ने निर्णय गर्यो। एकछिनपछि चाप्चा आएर खाजा खान थाल्यो। हाङ्साले पनि केही पनि विचार नगरी आफ्नो खाजा खाइदिने जन्तुलाई धनु बाणले हानेर ढाल्यो। चाप्चा मरेपछि हाङ्साले त मार्नै पो रहेछ भन्दै सोच्दै तुमुन डरायो। तुमुनले हाङ्सालाई भन्यो, चाप्चा त मर्यो, अब आमालाई अब के भन्ने? हाङ्साले कता गयो कता थाहा पाइएन भन्ने भनेर जवाफ दियो। तीन भाइ छोराहरू सँगै शिकार लिएर फर्कने आज दुई भाइ मात्र फर्केको देखेर सुम्निमाको मन अमिलो भएर आयो। सुम्निमाले तुमुन र हाङ्सालाई चाप्चाको बारेमा सोधिन्। दुवैले कता गयो भनेर थाहा नपाएको कुरा बताए। सुम्निमाले दाजुभाइको कुरा बुझिन् र उनीहरूको शिकार खेल्ने ठाउँतिर खोज्न हिँडिन्। जंगलमा सुम्निमाले छोराको खाजा खाने ठाउँमा चाप्चा झरिरहेको भेटिन्। सुम्निमाले अदुवा चिन्डो लगेर धूप बालेर मुन्दुम गाउँदै नाच्दै र यारी गर्दै चाप्चाको शिर उठाइन्। पेरुङ्गोमा आगो हालेर मरेको चाप्चाको शिर उठाउन उसको जिउभरि आगो डुलाइन्। त्यही पेरुङ्गोको आगो झरेर चाप्चाको जिउ डढेर खालखालको टाटा बस्यो। त्यसपछि चाप्चा जिउँदो भयो। अब सुम्निमा पनि खुबै डराइन्। दाजुभाइलाई मिलाप गराए फेरि मारामार हुन्छ भन्ने सुम्निमालाई डर थियो। उनले पाप चिताउने कुबुद्धि गरेकाले र फेरि पनि जन्माउनु अथवा बिउझाउनु परेकाले अथवा बौराउनु परेकोले जेठो चाप्चालाई कान्छो बनाइदिन् र चतुर बुद्धिले गर्दा हाङ्छालाई जेठो बनाइदिन् र शिकार खेल्न अब उनले तीनजनालाई तीन दिशातिर पठाइन् र भेट्दा मारामार नगर्नु भन्दै सम्झाइन्। हाङ्सालाई बाटोमा भेट्दा चाप्चाले बाटो मुनि लुक्नु, भाउजू अथवा हाङ्साको श्रीमती भेट्दा बाटोमाथि लुक्नु भन्दै सुम्निमाले अबदेखि आफूले शिकार गर्ने कुरा आफैले खानु तर नबाँड्नु भनेर अराइन्। समय बित्दै जाँदा सुम्निमाको पनि मृत्यु भयो। आमाको मृत शरीरलाई जंगल पुर्याउन हाङ्साले तुमुनलाई अरायो। तुमुनले आमाको शरीर गाडेर आउनुको सट्टा उल्टै आमाको लासको मासु खाएर फर्कियो। घरमा हाङ्साले तुमुनलाई आमालाई खासी क्या हो भनेर शंका गर्यो, तर तुमुनले होइन भनेर निच्चा हाँस्यो। त्यसै बेला हाङ्साले तुमुनको दाँतमा आमाको केस अल्झिएको देखेर तुमुनले आमालाई खाएको पक्का ठहर गर्यो। त्यस पछाडि आमाको मासु खाने भनेर हाङ्साले तुमुनलाई बेसरी गोद्यो। हाङ्साको गोदाई खाएपछि तुमुन अथवा भालुले हाङ्सा अथवा मान्छेले मलाई गोद्यो, अबदेखि हाङ्सा अथवा मान्छेको अनुहार हेर्न नपरोस् भन्दै जंगलतिर लाग्यो। पछि हाङ्साको धेरै सन्तानहरू भए। तिनै सन्तानहरूको नामबाट किराँती पाछा अथवा थरहरूको नाम छुट्टिएको मिथक पाइन्छ। एक दिन हाङ्साको सन्तानहरू पनि शिकार खेल्न गए। दिनभरि शिकारमा डुल्दा पनि एउटै शिकार हात नलागेपछि घरमा आएर उनीहरूले घरमा नै रहेको बाख्रा काटे। बाख्राको मासु उनीहरूले सबै भाइलाई भाग लगाए, तर आन्द्रा सफा गर्न पँधेरो गएको पुमा नामका एक भाइलाई भने भाग लगाउनेहरूले बिर्सिए र उनको भाग छुट्याएनन्। एकछिनपछि आन्द्रा बनाएर पुमा आइपुग्यो। पुमाको भाग नराखिदिएकोमा अरू भाइले गल्ती महसुस गरे र पुमालाई त्यही आन्द्रा आफ्नो भाग सम्झेर खानु भनेर अराए। पुमा रिसले मासु त खान पाइएन यो आन्द्रा भनेर आन्द्रा फालिदियो र अबदेखि म बाख्राको मासु खान्न भनेर कसम खायो।
सुम्निमा र पारुहाङको बारेमा धेरै प्रसंगहरू मिल्ने धेरै थरी मिथकहरू पाइन्छन्। यस मिथकमा पारुहाङलाई खोज्ने बखत टाङटुमी चराले यारी गर्दा आफ्नो एक पाटो टाउको छिनाएकोले नै टाङटुमी चराको टाउकोमा एक पाटो अस्वाभाविक सेतो पाटा रहेको हो भन्ने भनाइरहेको छ। यसै गरी चाप्चाको शरीरमा थुप्रै धर्काहरू हुन्छन्। सुम्निमाले बौराउन उसको जिउमा आगो डुलाउँदा डढेर बाघको जिउमा टाटा पाङ्गाहरू भएको हो भनिन्छ। सुम्निमाले छोराहरूलाई उपदेश दिँदा हाङ्साले बाटोमा भेट्दा चाप्चाले बाटो मुनि लुक्नु, भाउजूलाई भेट्दा बाटोमाथि लुक्नु भनेकोले अझै पनि बाघले पुरुष भेट्दा बाटो मुनि र महिला भेट्दा बाटोमाथि लुक्ने किराँती विश्वास रहेको छ। आमाको मासु खाने तुमुनलाई हाङ्साले गोदेको र हाङ्साको अनुहार हेर्न नपरोस् भन्दै तुमुन अथवा भालु जंगल पसेको हुनाले भालुले अझै पनि मान्छेलाई आक्रमण गर्दा मान्छेको अनुहारलाई निशाना बनाउने गर्दछ भन्ने विश्वास गरिन्छ। उहिले बाख्राको मासु नखाने कसम खाएको पुमा नै पुमा राईहरूको पितृ हुन् भनिन्छ। पुमा राई जातको एक पाछा हो। अहिले बाख्राको मासु नखाने कसम खाएकोले नै अचेल पुमाहरू बाख्रा छुँदैनन् र मासु पनि खाँदैनन् भन्छन् बुढापाकाहरू। अर्को कुरा, उहिले त्यसरी माइती अथवा पारुहाङको वीर्यबाट चेली अथवा सुम्निमा गर्भवती भएकोले सारी अथवा अशुभ भएको मानिन्छ। अचेल पनि माइती चेली हाड नाता विवाह गर्ने चलन छैन, त्यसलाई अशुभ मानिन्छ। अशुभ मेटाउन सारी ताङलाङ अथवा त्यस्तो दोख मन्साउने कार्य गर्नुपर्दछ। यसो गर्दा एउटै माउका दुई चल्ला, एक भाले र अर्को पोथी चल्ला चाहिन्छ। अहिले उहिले माइती चेलीको अशुभ सम्बन्ध भएकोले गर्दा अशुभ मेटाउन एउटै माउका चल्ला चाहिएको हो भनेर किराँती बुढापाकाहरू बताउँछन्। त श्रोतावृन्द, मैले कथा वाचन गरे हाङ्छा, चाप्चा र तुमुनको बारेमा। कि यो कथाले हाम्रा पुर्खाहरू बाघ, भालु र मान्छे एउटै आमाका सन्तानहरू हुन् भन्ने धेरै उक्तिलाई चाहिँ धेरै ठाउँमा बताइने यो कथालाई चाहिँ यो कथा मार्फत पनि लगभग स्पष्ट हुने काम भएको छ। यद्यपि यो हाम्रो मुन्दुममा बखान हुने चर्चित लोकोक्ति हो, कथा हो, बखान हो। त श्रोतावृन्द, यो कथा आजलाई यही सकिन्छ र हामी अर्को किराँती मुन्दुमी कथाहरूका साथ फेरि पनि अर्को श्रृङ्खलामा भेट गर्नेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।